एउटा म जस्तै भिडियो लभर को रहेछन् के फेरि। 안녕하세요. 어느 나라예요? यहाँबाट अब कता जाऊँ भन्ने कुरो हो, मलाई कता जान मन लाग्छ। दुईतिर छ बाटो, तल माथि जता गए नि 8 किलोमिटर 10 किलोमिटर नै छ। हामी चाहिँ सेन्टरमै हो। केटा एक्सर्साइज हानिरहन्। यहाँबाट ढुइकाएर नजाने भने चाहिँ यो उकालो उक्लिन सकिन्न। के हो र, खोला त पुरै हिलो हिलो भैँसी हाल खेले जस्तो भयो त। ऐ, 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 उकालो पेलेन। मलाई फेरि यो साइकलमा गियर चलाइराख्न चाहिँ लाज झ्याउ लाग्छ कि। सानो गियरमा खुट्टा फिन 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 घुम्छ, ठुलोमा फेरि यस्तो उकालोहरू पऱ्यो भने चाहिँ पेल्न ढौ हुन्छ। त्यही पनि यो चेन्ज यताउता गरिराख्न मलाई लाज झ्याउ लाग्छ कि, त्यही भएर म प्रायः जसो सधैँ एउटै गियरमै चलाउँछु। हाम्रो नेपालमा हाम्रो बाउ बाजे कहिलेदेखि एउटै उही माटोमा खनेको छ, उहीमा बाली भएन भने होइन। यहाँ चाहिँ कोरियामा चाहिँ ट्याक्क कति कति वर्षको ग्यापमा हो त्यो एक्ज्याक्ट थाहा भएन, तर कति कति वर्षको ग्यापमा माटो चेन्ज गरिराख्दो रहेछ। यस्तै टक्क अहिले बनाइरहेको छ यहाँदेखि परसम्म डोजर लगाएर यहाँ माटो चेन्ज गर्ने, बाहिरबाट टिप्परमा माटो मगाउने, त्यसपछि यहाँ त के हो र नाली बनाउन लागे जस्तो छ, तर माटो चेन्ज पनि गरेकै हो। यहाँ साइड साइडमा पनि जोटे रहेछ। माटोको उर्वर शक्ति भन्छ कि के भन्छ, माटोको उर्वर शक्ति भन्ने कि अब उब्जनी हुने के, त्यसको उब्जनी ऊ चाहिँ बढाइराखेको हुन्छ। कोरियामा चाहिँ अहिले मौसम एकदम रमाइलो दामी शीतलो, अब बिस्तारै फेरि गर्मी उकालो लाग्दैछ। अहिले चाहिँ ठ्याक्क यो के भन्छ वसन्त ऋतु लगभग आधा आधी पुग्न लागिसक्यो। दामी फुल फुलिरहेछ यी झारपातदेखि लिएर यो रुखहरू फुल फुलेर सकिसके सबै। यतातिर अस्ति अस्ति सब नाङ्गै भएको झारहरू पुरै अहिले त हरियै भइसक्यो। उता पनि दामी फुल फुलेर रहेछ, क्यामेरामा क्याप्चर चाहिँ छैन होला, ऊ पर फुल फुलेर रहेछ। उताबाट बाजे साइकल चलाउँदै आए। म चाहिँ आज दिनभरि सुत्दा सुत्दा वाक्क लाग्यो के रुममा सुत्दा सुत्दा। 3 दिन बिदा भयो, अस्ति शुक्रबारदेखि बिदा बसेको, हिजो आज 3 दिन, 2 दिन त लगभग घुमेँ अब बजारतिर यताउति। अनि आज चाहिँ दिनभरि बिहानैदेखि सुतेको, झ्याउ लाग्यो कि।
रुममा धेरै बेरसम्म बस्न नसक्ने मान्छे, कता जाम के गरौँ भइराख्ने मान्छे, ट्याक्क अब रात पर्ने बेला पनि होला, यसो एकछिन बाहिर निस्क्यौँ न त भनेर यहाँ लखर लखर स्लो मोसनमा साइकल हाँक्दैछु। यो खोला चाहिँ सायद के भन्ने अब नालीको पानी हो कि के हो यो, लास्टै गनाउँछ, तर माछा चाहिँ देन्छ ठुल्ठुलो छ यहाँ माछा चाहिँ। यो चाहिँ कोरियामा ट्याक्क ट्याक्क यो खोला चाहिँ यस्तो बिच बिचमा ड्याम हुन्छ, अनि यो ठ्याक्क यो ड्याममा लक अनलकको सिस्टम, पानी चाहियो भने ट्याक्क लक अनलक गरेर यता अब बारीतिर पठाउने, नचाहिएको बेलामा बन्द गरिदिने, त्यस्तो छ हरेक चोक चोकमा भन्ने कि। अब यो यहीँ छ एउटा ड्याम होइन, यहीँबाट फेरि गएको पानी फेरि तल अर्को अर्को गरेर। ल मौसम चाहिँ दामी भइसक्यो। अस्ति अस्ति एकछिन बाहिर निस्किन सकिन्थेन, 2 महिना अगाडि, 1 महिना अगाडि होला, 1 महिना, अहिले त सरर भइसकेछ। ल अब 1 महिनापछि यो बाटोमा साइकल चलाउन आउँदा यहाँ पुरै झाडीले छेकेको हुन्छ, तर त्यो मान्छेहरूले काटिदिन्छ, घाँस काटिदिन्छ मान्छेले। यो चाहिँ राम्रो छ है सिस्टम, टक्क साइकल चलाउनेको लागि मात्रै लेन हो यो चाहिँ। ए कालिज भाग्यो कालिज। सरर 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 र र र र र ल ल ल ल ल ल। यहाँ खोलामा अब के अरे खोलामा भनेपछि यार बारीमा खेत लाउनलाई पुरै पानी हालिसके। अब यो बेला फेरि अब भ्यागुटाहरू त्वार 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 गर्छ। अब एकछिनपछि अलि अँध्यारो हुन लाग्यो भने यहाँ भ्यागुटा कम्ता धेरै छ, भर्खरै देखिन्न, तर अहिले हल्ला डेन्जर गर्छ। यो कोरियामा चाहिँ ट्याक्क ठाउँ ठाउँमा के आराम गर्ने ठाउँ टक्क यो के भन्ने अब वातावरण मैत्री ठाउँहरू चाहिँ एकदम धेरै हुन्छ। म पनि एकछिन गएर बस्दिनँ त होइन, यहाँ बस्ने टक्क उ रहेछ आइको। तर यहाँ चुरोटीहरू आएर बर्बाद गरेर रहेछ। मेरो साइकलमा फेरि स्ट्यान्ड छैन, त्यही भएर कि त ढलाएर राख्नु पऱ्यो कि त यसो यस्तो अडेस लाएर राख्नुपर्छ। सब चुरोटीहरू सब चुरो खाएर फालेछ यार। यो हिउँ पर्दाखेरि हिउँले भाँचेको होला, रुखहरू भाँचे रहेछ। यहाँ त कता मृग पनि निस्किन्छ, बाघ पनि निस्किन्छ कि क्या हो, डर लाग्दो छ त। म अब एकछिन यहाँ बस्छु, म त यहाँ बिस्तारै आइ ओह कहाँ जानु छ र होइन, पुग्नु पर्ने छैन। यसो टाइम हुँदासम्म पुग्ने हो, माथि पुग्ने हो, फर्केर आउने हो। जाने भने त छ लगभग अझै यहाँबाट 7-8 किलोमिटर अझै माथि छ बाटो। बिस्तारै कि यहीँबाट फर्किन पनि सक्यो म त। अस्ति हावा भरेको कतिको लिक भयो भन्ने कुरो कि, तर हावा चाहिँ लिक चाहिँ हुँदैन है, हुँदैन नि फेरि। आज यो अप्रिल महिनाको अन्तिम सन्डे, म चाहिँ एकछिन यहाँ साइकल चलाउन निस्किएछु। साइकल चलाउँदा लगभग 10 मिनट जति चलाएँ, अनि यहाँ बस्ने ठाउँ भेटेर बसिरहेको छु।
बस्ने ठाउँ नि दामी छ कि फेरि, यस्तो यो काठको अनि यो फलामको फ्रेम अलि यहाँ चुरोटेहरू आएर चुरोट खाएर अलि फोहोर गरेछन्, नत्र दामी छ ठाउँ चाहिँ। ए टक्क रुखको मुनि। मेरो साइकल फेरि स्ट्यान्ड छैन नि त, त्यही भएर कि त भुइँमै सुताउनु पर्यो सर्लाक्कै घाँसमा, कि त यसरी रुखमा आडेस लाउनु पर्छ। सरर चिसो चिसो हावा आइरहेछ। भरि सुत्दा सुत्दा लास्टै बोरिङ भयो के। सुत्ने नि के भन्ने के, मोबाइलै हो के, एनी टाइम मोबाइल। मोबाइल इन्टरनेटमा अलिकति काम लाग्दो कुराहरू केही हेरे त अब ठिकै हो, तर त्यस्तो उपलब्धि, त्यस्तो जानकारी, त्यस्तो ज्ञानगुणका कुरा चाहिँ केही हेरिन्न, त्यही नै हो दुःखको कुरा। नत्र अहिलेसम्म मोबाइल हेरेर अब त्यस्तो केही सिकेको भए, केही त्यस्तो ज्ञानगुण सिक्ने उस सिकेको भए चाहिँ कहाँ पुगिन्थ्यो होला। अहिले यो अवस्थामा यसरी साइकल लिएर यहाँ अब यो होइन बसिन्थेन होला। तर केही छैन, कहाँ पुग्नु छ र होइन, जहाँ पुग्यो नि यस्तै छ संसार भन्ने गीत सुन्ने बसो। प्यौली पलायो मलाई को जातिले बोलायो। प्यौली हो र यो? होइन होला, के हो र यो? उ त्यहाँ पनि बस्ने ठाउँ रहेछ, तर त्यो बस्ने ठाउँ चाहिँ कुहिसकेको अनि रुखहरूले छोपेर होला ऊ भइरहेछ। अब म बसेको यहाँ लगभग भयो 5-6 मिनट भइसक्यो होला। अब फेरि जानुपर्छ, अझै अलिकति माथि जानुपर्छ। यो साइकल चढ्ने बेलामा चस्मा अब सोको लागि भन्दा पनि सेफ्टीको लागि के, मसिनो यो के किरा हो कुन्नि आँखा मुखमा गएर हैरान पार्छ। अहिले अझै यो हावा चलेको बेलामा चाहिँ अलि हुन्न रहेछ, हावाले त्यसलाई उडाएर हो कि किन हो, नत्र आमामामा आँखामा पसेर आँखा चिलाएर कतै आँखै अब ध्वस्त बनाउँछ कि भन्ने डर। घरिघरि त मुखमा पनि स्वाट्ट जान्छ हौ, त्यही भएर सेफ्टीको लागि हो यो चाहिँ। अनि अब चाहिँ म घरबाट रुमबाट लगभग कति 2 किलो जति आइसकेँ। अब चाहिँ म फेरि अगाडि बढ्छु, अलिक पर गएर फेरि एक ठाउँ बिसाउनु पर्छ। के छ र होइन, कहाँ पुग्नु छ र, त्यस्तो केही उ छैन, जस्ट टाइम पास त हो, चिसो हावा खाने। आइया आइया, यो साइक्लिङ रोड मात्रै हो नि त यो। फेरि बिच बिचमा यस्तो किन हुँदो रहेछ भने यो मान्छेहरूले गाडी कुदाइदिँदो रहेछ क्या। यो त खास साइकलको लागि मात्रै हो नि त, अनि त्यो गाडी नछिरोस्, छिर्न नमिलोस् भन्ने हिसाबले हो त्यो बिच बिचमा त्यस्तो हुँदो रहेछ। यहाँ ओह्रालोमा त फेरि यस्तरी हो नि हो गाउने साइकल। के ओहो, रुखलाई के भयो यहीँ तलै झरेको त। सब रुखहरू बुढो भएर सब पल्टेका छन्, काटेका छन्, सोल्टीहरूले यहाँ काटेछन्। हिउँ पर्दाखेरि कस्तो बबाल हिउँ पऱ्यो होला त नि, यत्र रुखै ढल्ने गरी भाँचिने गरी ढलेको भन्दा पनि भाँचिएको रहेछ। गाडीहरू हिँड्ने रोड चाहिँ यता साइडमा छ। ए म चाहिँ यहाँ साइकल रोडमा छु। यो भनेको साइक्लिङको लागि मात्रै र वाकिङ गर्ने, यसो इभिनिङ वाक मर्निङ वाक गर्नेहरू हुन्छन् नि, तिनीहरूको लागि हो। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जतिर हो है यो। सबै रुख फडानी गरेछन् यहाँ। राष्ट्रिय निकुञ्जमा आएर कुन बदमासले काट्यो भन्ने कुरो अब यहाँ अनुसन्धान हुँदैछ। यहाँ चाहिँ यतातिर यो गैँडा हात्तीहरूले पानी खाने पोखरी हो। पछाडि यता साइकल आएर चाहिँ मलाई गाली गर्ला है, किन यता उता गरिरहेको छ भने उनीहरूको स्पिडमा अब होइन कहाँबाट कहाँ पुग्ने भन्ने टार्गेटले हिँडेको हुन्छ। मेरो त टार्गेट नै छैन, अब म त भर्खरै यहीँबाट फर्किन पनि सकेँ। अब र कोरियाको राम्रो पक्ष भनेको के भने यसरी वाक गर्ने ठाउँहरू हुन्छ, अनि साइकल चढ्ने छुट्टै कि अब गाडीहरू नभएपछि त साइकल चढ्नेलाई पनि त आनन्द भयो नि त। अब यहाँ फुल रोप्नलाई सब इजर खने खान सोल्टीहरूले। अनि ठ्याक्क बिच बिचमा फेरि यस्तो ऊ हाइवेहरूसँग लिङ्क के यो बाटो चाहिँ बिच बिचमा जहाँ पनि जोइन के। अनि ठाउँ ठाउँमा फेरि यस्तो एक्सर्साइज गर्ने मेसिनहरू राखिदिएको के ट्याक्क। यो चाहिँ अब यसो वाक गर्दै आउने अनि एक्सर्साइज गर्न मिल्छ। मेरो फेरि साइकलमा यो स्ट्यान्ड नभएर झ्याउ छ कि कसरी अडाउने भन्ने कुरो हुन्छ। पल्टिहाल्यो भने फेरि ब्रेक स्रेक यसो चुना लगाइहाल्छ फेरि भाँचिएर। अस्ति लाइट भाँचिएर चुना लगाइदियो। ओ मैले त आज त लाइट पनि नलिएर पो आएर रहेछ त, अलिक बेलुकी चाँडै फर्किनुपर्छ यार। यो यस्ता यस्तै एक्सर्साइज गर्ने मेसिनहरू छन्, म कहाँबाट सुरु गरौँ त पहिला? ल है त, यो मेसिन चाहिँ कस्तो हो भने तपाईँको हेर्नुहोस्, यसरी ट्याक्क बस्ने होइन। क्यामेरा अडाउने ठाउँ पाएन क्या मैले, कहाँ अडाउने त? यस्तो गर्ने, यस्तो गर्ने, अनि यसरी आफूले आफूलाई उचाल्ने हो कि आफ्नो वेट यसरी आफू ट्याक्क बस्ने अनि आफ्नो वेट। यसको लोड चाहिँ कहाँ पर्दो रहेछ भने यो पाखुरामा यसरी। म चाहिँ यहाँ क्यामेरा अडाउनु पर्ने भएर अलि कग्रा कुरुको गरेर गरेको। यो ठ्याक्कै दुई साइडको त्यही हो, उताको साइडको पनि त्यही हो। यो चाहिँ तपाईँको हेर्नुहोस् यसरी घुम्ने हो कि, दुईवटा यसरी समाउने अनि यसरी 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 यसरी। यो भनेको यो कुइनो अनि यो भागको चाहिँ एक्सर्साइज, यो टनाकटुनुक गर्ने ठाउँ रहेछ। यो पनि दुई साइड नै त्यही छ। अनि यो चाहिँ टाङ फट्याउने हो कि, यो चाहिँ यसरी चढ्ने, यसरी चढ्ने अनि यसरी खुट्टा यसरी अगाडि पछाडि यसरी यसरी गर्ने। दुइटा यताको साइडमा पनि त्यही छ। यसको यो चाकको र घुँडाको एक्सर्साइज रहेछ। अनि यो चाहिँ फेरि यो के भन्छ हरी उसको कम्मरको यस्तो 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 गर्ने होइन यो चाहिँ। अनि यो चाहिँ फेरि यसरी घुम्ने, तर यो 360 डिग्रीमा घुम्नु पर्ने, यो चाहिँ 180 जस्तोमा घुम्दो रहेछ। यो चाहिँ अलिक ठिक लागेन मलाई। ऊ त्यहाँ माथि क्याफे छ, कस्तो उकालो हो त नि बाटो त। ए यो एक्सर्साइज अब नगरौँ होला होइन, गाह्रो छ हौ, गाह्रो छ। अब चाहिँ अलि माथिसम्म जाऊँ न फेरि, के छ र जिन्दगीमा होइन। ओ बाटो पनि पुरा दुईवटा छ कि, उताबाट जाने कि यताबाट जाने भन्ने छ। म अहिले चाहिँ यो सानो बाटो गएँ। ओके, बाबरी फुलको बासना सुन मेरो निर्माया, यता नउठ्ने अस्ति यहाँ त्यो छेउमा चाहिँ ठुल्ठुलो माछा आएको थियो, आज चाहिँ माछा छैन कि पानी चलाएको देखिन्न त। यो फेरि यहाँ बिच बिचमा नहरहरू हुँदो रहेछ कि के हुँदो रहेछ, पुल हो कि के हो, सबै सानसानो पुल छ कि फेरि। ल सोल्टी त यतैबाट आइदिएर म त यता छिरिदिन्छु ल। ल टायर फुटे नि फुट्लास्। ऊ त्यो पारीको चाहिँ यहाँ कोरियाको हाइवे हो, त्यहाँनिर ठ्याक्क पैसा काट्ने काउन्टर छ। यो बाटोमा हिँडेको अब कति किलोमिटर कहाँदेखि कहाँ छिर्यो भन्ने एउटा एक ठाउँबाट अर्को ठाउँ गेट हुन्छ, त्यहाँनिर चेक हुन्छ क्या। ट्याक्क आफ्नो गाडीमा कार्ड हुन्छ, अनलाइन सिस्टमै हो। ट्याक्क पैसा कति कहाँदेखि छिर्यो भने कति पैसा भनेर अटो काट्ने सिस्टम। तर कुनै कुनैको अब कार्ड नभएको अवस्थामा क्यास तिर्ने पैसा पनि ठाउँ पनि हुन्छ त्यहाँ काउन्टर। साइकल चढ्ने मान्छेहरू फाटाफुट्टै देखिरहेछन्, यहाँ उपल्लो बाटो पनि छन्। म चाहिँ यो उकालो पेल्न सक्दिनँ होला, गियर चाहिँ घटाउँ होला।
अघि पेल्न नसकेर बर्बाद भएको थियो यार। पछाडि अर्को सोल्टिन आएछ फेरि यार, आक्सिदिएन होला भन्ने डर फेरि। ल बाबा छोरी रहेछन् यहाँ चाहिँ। के भयो छोरीलाई रोए जस्तो छ, आँखा मुख छोपेर हिँडे। कि त आँखा किरामा आँखाको यी बाजे बजेको जोडी, संसारकै नमुना होस् हाम्रो जोडी भनेर हिँडेछ नि। वाकिङ गर्ने मान्छेहरू यिनी हुन्। अब यो दामी झ्याम्म फुलेर एकखेर पलाएर अनि फुल्छ यो। अलि पछि दुई एक महिनापछि आउँदा चाहिँ यो फुलिसकेको हुन्छ। नेपालमा हाम्रो घरको छेउछाउमा नै हुन्छ नि त्यो फुल हो कि यो। के हो नाम चाहिँ एकचोटि थाहा भएन। यहाँ एउटा म जस्तै भिडियो लभर को रहेछन् के फेरि। 안녕하세요. 어느 나라예요?